आदरणीय दर्शक महानुभावहरू, तपाईहरुमाझ अब एउटा फरक किसिमले फरक तरिकाले मनोरञ्जन गराउनुको लागि जेसिका एन्टरटेनमेन्ट मार्फत हामी थुप्रै इन्टरभ्यूहरू, हास्य टेलिश्रृङ्खलाहरू, सँगसँगै वेब सिरिजहरू तपाईहरुमाझ हामी ल्याउने गर्छौँ। सँगसँगै हामी रमाइलो हास्य कलाकारहरूसँग पनि कुराकानी गर्ने गर्छौँ। रमाइलो कुराकानी गर्नको लागि आज तपाईहरुमाझ हामीले यहाँ ल्याएका छौँ धेरै टेलिश्रृङ्खला वेब सिरिजहरूमा काम गरिसक्नुभएका र अहिले तत्काल भन्नुपर्दा टेलिश्रृङ्खला ल्याङफ्याङको सुटिङमा व्यस्त रहनुभएका हाम्रा दुईजना कलाकार हामीसँग उपस्थित हुनुहुन्छ। जितन थुलुङ राई र ज्ञानकुमार कट्टेल हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी जोडौँ। स्वागत छ तपाईँ दुईटैजनालाई।
धन्यवाद।
धन्यवाद।
अनि कतिको व्यस्त हुनुहुन्छ नि आजभोलि काममा?
आजभोलि व्यस्त भन्दा पनि जे होस् फुर्सदमा बसिएको छैन। अहिले चाहिँ तत्काल रूपमा हामीले ल्याङफ्याङ गरिरहेका छौँ।
हजुर,
यो कमेडी सिरियल ल्याङफ्याङ हामीले चाहिँ यसको काममा अहिले व्यस्त भइरहेछौँ।
ल्याङफ्याङमा दुईटैजना ल्याङफ्याङमै व्यस्त हुनुहुन्छ।
हजुर, ल्याङफ्याङ
हामी दुवैजना, हामी अहिले हेर्दा हामी ठिटा छौँ, तर त्यसमा चाहिँ एकदम बुढा बुढा छौँ हामी
अनि ल्याङफ्याङमा चाहिँ तपाईँ बुढो हुनुहुन्छ,
होइन हजुर, एकदम हामी कस्तो भन्दाखेरि त्यहाँ चाहिँ एकदम अहिले चाहिँ हामी यङ छौँ, त्यहाँ चाहिँ हाम्रो क्यारेक्टर चाहिँ एकदम बुढो, दुईजना फेरि आज दुईजना नै बुढोको भूमिका निर्वाह गरेका छौँ।
दुईजना।
दुईटैजना बुढो देखिनुहुन्छ। हामीले चाहिँ अब यसो टिभी खोलेर हेर्दाखेरि चाहिँ ज्ञानकुमार कट्टेल र जितन थुलुङ राईलाई चाहिँ बुढोको रूपमा हेर्न सक्छौँ।
एकदम एकदमै
पहिला पहिला देख्ने बित्तिकै यो होइन कि जस्तो लाग्छ होइन, मजाले निहालेर हेरेपछि मात्र ए यिनीहरू पनि बुढो पो भएछ नि त भन्ने एउटा
ए रियल जिन्दगीमा भेटेको साथीहरूले चाहिँ तपाईँले टिभीमा देख्यो भने झट्टै नचिन्ने रहेछन्।
होइन, पक्कै पनि, किन भन्दाखेरि यहाँ र त्यहाँ धेरै फरक हुन्छ होइन।
पक्कै
अब सुटिङमा हामीले एउटा बुढो मान्छेको भूमिका निर्वाह गरिसकेपछि बुढै देखिनु पर्यो होइन, त्यो भएको कारणले गर्दा।
एकदमै एकदमै। अनि हाम्रो यो ल्याङफ्याङको जुन कथावस्तु छ यो चाहिँ केमा आधारित छ भन्नाले अब सामाजिक कार्यहरूमा आधारित छ कि युवा पिँढीमा आधारित छ कि कस्तो छ?
हजुर, यो चाहिँ कस्तो छ भन्दा तपाईँको एउटा सोसियल, एउटा समाजमा भएको धेरै पात्रहरू हुनुहुन्छ, धेरै तरिकाका, धेरै नेचरका, धेरै क्यारेक्टरहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ फोकस गरिएर बनाइएको एउटा हास्य टेलिश्रृङ्खला हो। यसमा चाहिँ अब बुढोले मात्र नभनिकन एज अ समाजमा चाहिँ अब तपाईँको ठिटाहरू पनि हुनुहुन्छ, ठिटा ठिटी, अब बुढाबुढी सबै हुनुहुन्छ नि, त्यो भएर सबै समाजमा रहेका सब बसेका सम्पूर्ण महानुभावहरूलाई चाहिँ समेटेर गरिएको छ।
कमेडीको रूपमा प्रस्तुत गरिएको छ सबैलाई।
अनि तपाईँहरूले त अब धेरै सिरियलहरू, टेलिश्रृङ्खला, वेब सिरिजहरू गरिसक्नु भएको छ, अनि कस्तो अनुभव छ त यो कलाकारिता क्षेत्रमा?
यो कलाकार क्षेत्रमा भनेको आफ्नो प्रतिभा जस्तो किसिमको पनि देखाउन सक्नुपर्छ। एकदम गाह्रो चिज हो कलाकारको यो प्रतिभा निकाल्न एकदम गाह्रो हुन्छ होइन, धेरै गाह्रो चिज हो।
हजुर,
यसमा अब हामीले मुभीतिर पनि गरिएको छ, एक दुईवटा मुभीहरू पनि छ, सिरियलहरू त सबै प्रकारका, सबैतिर सबै क्षेत्रमा सबै प्रकारको चाहिँ क्यारेक्टर जमाउन सक्नुपर्छ आफूले।
फरक किसिमको क्यारेक्टर जन्माउनुलाई अलिकति गाह्रो नै छ है।
अलिकति गाह्रो नै हुन्छ कुनै कुनै ठाउँमा त्यो अर्कोको अर्कोमा जुत्दिन्छ भनेको पहिलाको अब टोनहरू छ नि, त्यो अर्को सिरियल अर्को मुभीतिर पनि जुत्दिन सक्छ कोही बेला, त्यो बिर्सिएर भनौँ न। त्यस्तो
त्यसो अब धेरै क्यारेक्टरहरू गर्दाखेरि अलि गाह्रो नै हुन्छ। अनि आदरणीय जेसिका एन्टरटेनमेन्ट हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकबिनलाई एउटा रमाइलो कुराकानी सँगसँगै अब रमाइलो गर्न चाहे। मैले सुनेको तपाईँ दुइटैले गीत गाउनुहुन्छ अरे,
गीत त अलिकति गाह्रै पर्छ
तर सुनेको मैले जितनजी र ज्ञानजी दुइटैले गीत गाउनुहुन्छ। अनि अलिकति हाम्रो जेसिका एन्टरटेनमेन्ट हेरेर बसिरहनु भएका दर्शकको लागि एउटा सानो गीत।
होइन। मैले अब म भन्दा पनि मेन यो हाम्रो ल्याङफ्याङको टाइटल गीत चाहिँ उहाँले गाउनुभएको हो होइन, एकखेप उहाँकै भोकलमा सुनौँ न त।
हजुर, हुन्छ जितनजी,
होइन, ल्याङफ्याङकै टाइटल गीत गाउने हो भनेदेखि ठिक छ, त्यही गाउन पनि सकिन्छ या अरू भन्ने कुरो हो।
अलिकति हाम्रो अरू पनि गाइदिनुहोस्, अलिकति ल्याङफ्याङको पनि गाइदिनुहोस्।
ल्याङफ्याङको चाहिँ हाम्रो गीतको टाइटलै ल्याङफ्याङ नै छ होइन।
हजुर
टाइटल सङ भएपछि टाइटललाई नै फोकस गरेर हामीले ल्याङफ्याङ नै गरिएको छ।
हजुर
यसलाई चाहिँ जसो यो गुनगुनाउनु जस भावुक भन्दा पनि हामीले यसलाई चाहिँ अलिकति ऱ्याप तरिकाले दिएका छौँ होइन, त्यो भएको कारणले ठिकै छ।
हजुर,
जति भयो खास उति हुन्छ नाश, जताततै फताभुङ्ग मनमा भने त्रास, बेला मौका भन्दै यताउता डुलियो, जता जता फुल छ उता उतै फुलियो, जसलाई पनि समस्या छ जता पनि तनाव, के भएको हो हिजो आज यस्तै नै छ समाज, सुधार्नु छ आनी बानी नहुनलाई हानि, नत्र भने हुन्छ ह्याङ जताततै ल्याङफ्याङ ल्याङफ्याङ न्याङफ्याङ ल्याङफ्याङ ल्याङफ्याङ नाना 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 ल्याङफ्याङ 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 ल्याङफ्याङ।
ल्याङफ्याङको त खतरा गाउनु हुँदो रहेछ नि। अब एउटा अर्को पनि सुनौँ न।
अर्को ठिक छ। किन यति धेरै माया लाग्छ नि हौ, किन यति धेरै माया लाग्छ नि हौ, सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते आस्ते, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते।
मलाई पनि साह्रै नै गाउनु मन लागेको थियो, तर के गर्नु त होइन, एकदमै हर्ट टचिङ लाग्यो।
होइन, त्यस्तो रुवाउने खालको त भोइस भोकल छैन, म त त्यो सब हाँस्छन् होला यो हेर्दाखेरि चाहिँ होइन दर्शकहरू।
तपाईँहरूको स्वर सुनेर मलाई पनि गाउन मन लाग्यो, तर के गर्नु, दर्शकले मैले गायो भने फेरि हेर्नै छोड्नुहुन्छ टेबल। ठिकै छ, टेबलमा बसेर हेरिरहेको भिडियो पनि छोड्नुहुन्छ। अनि फेरि तपाईँले अब ल्याङफ्याङतिरै जोड्न चाहे, कस्तो क्यारेक्टर छ तपाईँको ल्याङफ्याङतिर?
ल्याङफ्याङमा चाहिँ म अलिकति यो कान नसुन्ने, अरूले बोलेको पनि उल्टो उल्टो सुन्ने खालको त्यस्तो क्यारेक्टर छ।
हजुर
यसमा थिएको पनि अलिकति अलग टाइपको, मा बन्चर घरमा भन्ने खालको, त्यसलाई आफ्नै तरिकाले भनेको छु होइन। अहिले यहाँ चाहिँ नभनौँ, पछि मान्छेले हेरेपछि आफूले बुझ्छन्।
हजुर, त्यो चाहिँ तपाईँ सम्पूर्णलाई सस्पेन्स है, ज्ञान कुमार कट्टेलले चाहिँ टिभीमा के भन्नुहुन्छ है, त्यसको लागि चाहिँ तपाईँ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, एकचोटि यो सिरियल अनिवार्य रूपमा टाइम मिलाएर हेरिदिनु होला। एकचोटि हेर्नुभयो भने तपाईँ कहिले छोड्नुहुन्न फेरि ल्याङफ्याङ।
ल्याङफ्याङ।
अनि तपाईँको क्यारेक्टर
मेरो पनि क्यारेक्टर चाहिँ एउटा बुढोकै रूपमा छ होइन। अनि त्यहाँको जस मैले गरेको मेरो भूमिका चाहिँ कस्तो छ भन्दाखेरि एउटा बुढो हुन्छ, थुलुङ बुढो। ऊ चाहिँ कस्तो हुन्छ भन्दाखेरि समाजमा जस अब हरेक किसिमको चरित्र भएको मान्छेमध्येमा म चाहिँ कस्तो छु भन्दा अरूको कुरोलाई एउटा कुरोलाई अर्कोलाई लगाइदिने, अर्थात् अब यता एउटाले सुनायो भने त्यो कुरोलाई बढाइ चौडाइ गरेर अर्कालाई
के भन्छ, यो अर्को दुईजनालाई चाहिँ लडाइदिने,
जस भाँड्ने भनौँ न, भाँड्ने किसिमको छ।
बाँड्ने,
र भाँडेर फेरि म चाहिँ पछिबाट मलाई सोद्धाखेरि चाहिँ मैले मिलाउने पनि, अब कसैको चाहिँ भाँडेर छोडिदिने, तर मेरो चाहिँ भाँडिसकेपछि त्यसलाई चाहिँ मिलाउने होइन, आफू बिचमा भएर राम्रो भइदिने, त्यस्तो क्यारेक्टर छ मेरो चाहिँ होइन।
ए आफू बिचमा गएर राम्रो भन्ने। अलिकति क्वेसन रोक्न चाहे, तपाईँको रियल जिन्दगीसँग क्यारेक्टर मेल गर्छ कि अलिकति रमाइलो मात्रै है?
यो पक्कै पनि रियल जिन्दगीसँग मिल्दैन होइन, बिल्कुल मिल्दैन।
मिल्दैन, एउटा क्यारेक्टरले जन्माएको, के भन्छ, कथाले जन्माएको क्यारेक्टर मात्रै हो।
कथाले जे माग्यो त्यो मैले चाहिँ दिएको छु होइन, त्यो मात्र हो।
एकदमै धन्यवाद छ तपाईँ सम्पूर्णलाई, बेस्ट अफ लक भन्न चाहन्छु। अब यस्ता धेरै नै व्यस्त होस् होइन, ल्याङफ्याङ पनि एकदमै राम्रो चलोस्। अब केही दिनमै हामी यो ल्याङफ्याङ सिरियल सुरु हुँदैछ, तपाईँ सम्पूर्णलाई, तपाईँको टिमलाई नै बेस्ट अफ लक भन्दै आजको कार्यक्रमबाट
अन्तिममा मेरो पनि एउटा अर्को पनि के छ भनेदेखि यसमा सस्पेन्समा नराखौँ, यो सानो कुरा कस्तो रहेछ भनेर हेर्नु दर्शकले होइन। यसमा मेरो विभिन्न चिजहरू हराउँछ बेला बेलामा, फेरि कोही बेला जुत्ता हराउने, कोही बेला प्यान्टै हराउने होइन, कोही बेला कोट हराउने, अनि अरू पनि इत्यादि छ होइन।
ए तपाईँको सर्ट टाइम मेमोरी छ क्या हो जस्तो लाग्यो स्टोरीमा?
त्यो चाहिँ पछि हेरेपछि थाहा पाउनुहुन्छ होइन। यो मैले जहाँ राखेको छ नि जे सामान, त्यो सामान नहुने, विभिन्न चिज हराउने। कोही बेला त म त्यो क्यारेक्टर गर्दाखेरि मेरो जिन्दगी नै हराउला जस्तो लाग्छ मलाई त।
ओहो, एकदमै धन्यवाद। रमाइलो कुराकानी भयो, तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अन्तिममा हाम्रो जेसिका इन्टरटेनमेन्ट हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो यो च्यानल हेरेर बसिरहनु भएको दर्शकहरूलाई म के भन्न चाहन्छु भने यो हाम्रो च्यानललाई माया गरिदिनुहोस्, रुचाउनुहोस्, मन पराइदिनुहोस्, अनि सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। यसमा विभिन्न राम्रो राम्रो हामी दिँदै जान्छौँ, विभिन्न प्रकारका प्रोग्रामहरू, सिरियलहरू हामीले सकेसम्म तपाईँहरूलाई मनोरञ्जन गराउन चाहन्छौँ, गराउन खोज्छौँ, कोसिस गर्छौँ। तपाईँहरूलाई मन पराइदिनु होला भन्न चाहन्छु।
अब त्यही हो, अहिले चाहिँ हामी एज अ ल्याङफ्याङकै सुटिङमा व्यस्त छौँ होइन। यो सिरियल आइसकेपछि हजुरहरूले चाहिँ सम्पूर्णले एकचोटि हाम्रो सिरियललाई हेरिदिनु होला। हेरिसके पछाडि चाहिँ अब हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रियाको त हामी आशा गर्छौँ नै पक्कै पनि। साथै जेसिका इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले चाहिँ जेसिका इन्टरटेनमेन्टलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्न चाहन्छु है त।
एकदमै धन्यवाद छ। अन्तिममा तपाईँलाई एकदमै अनुरोध गर्न चाहे, हाम्रो नयाँ युट्युब कम्पनी हो, यसलाई तपाईँले साथ दिनुभयो, सहयोग गर्नुभयो भने मात्रै हामी तपाईँले खोजेको, तपाईँले रोजेको जस्तो हाम्रो प्रोग्रामहरू हामी ल्याउनेछौँ। त्यसको लागि तपाईँले सब्सक्राइब, सेयर, लाइक कमेन्ट चाहिँ गरिदिनु होला। अनि तपाईँलाई मन परेन भने पनि यो मलाई मन परेन, हामीलाई मन परेन भनेर कमेन्ट गरिदिनु होला। र मन परेको पनि यो हामीलाई मन परेको छ, योभन्दा अझै राम्रो गर्नलाई के गर्नुपर्छ त्यस्तो सुझाव सल्लाह पनि तपाईँ माथि अपेक्षा गर्दै आजको लागि बिदा हुन चाहन्छु। जेसिका इन्टरटेनमेन्ट तपाईँ सँगै छ, हेर्दै गर्नुहोला, रमाउँदै गर्नुहोला। र अन्तमा तपाईँ सम्पूर्णले एउटा सूचना जानकारी गराउन चाहे, यदि तपाईँसँग प्रतिभा छ, तपाईँ प्रतिभा देखाउने ठाउँ खोजिरहनु भएको छ भने अब तपाईँको प्रतिभालाई हामी उजागर गर्नेछौँ, तपाईँको लाइफलाई हामी बनाउनेछौँ यही कलाकारिता क्षेत्रमा, जसको लागि तपाईँले हाम्रो तलपट्टि कमेन्ट गरिदिनु होला, आफ्नो नम्बर, एड्रेस, नामसहित कमेन्ट गरिदिनु होला र हाम्रो जेसिका इन्टरटेनमेन्टलाई सम्पर्क गरिदिनु होला। तपाईँको सपना पुरा गर्नमा सहयोग गर्नेछौँ। धन्यवाद।